यसमा सिफारिस भएका दिपकराज जोशीको नियुक्ति बारेको टुङ्गो सहमतिमा नै गर्ने भन्दै संसदीय सुनवाई समितिको बैठक बुधबारसम्म सारिएको बताइएको छ। गत बिहिबार सुनवाई समितिमा जोशीले दिएको जवाफ र परेका उजुरीबारे विश्लेषण जारी रहेको र निर्णय जुनसुकै हुन सक्ने सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता बताएका छन्। तर नियुक्ति सम्बन्धी कुनै निर्णय लिनु अगाडि नै विवादित विषयलाई सार्वजनिक बहसमा ल्याइदिँदा जनताका मनमा न्यायालयप्रति संशय उत्पन्न हुन सक्ने एकजना पूर्व न्यायाधीशले बताएका छन्। सुनौ कालको यो रिपोर्ट।
सामान्यतया सुनवाई गरे लगत्तै नियुक्ति सिफारिस अनुमोदन वा अस्वीकार हुने गरे पनि नयाँ संविधान अन्तर्गतको चुनावपछि बनेको यो पहिलो सुनवाई समितिले संवैधानिक परिषदले गरेको सिफारिसबारे निर्क्यौल गर्न समय लिइरहेको छ। आइतबार र सोमबार दुवै पटक डाकिए पनि समितिले निर्णय लिन सकेन। सोमबार केही बेर बैठक बसेको थियो, तर खास गरी विपक्षी दल नेपाली कांग्रेसले सहमतिका लागि थप छलफल आवश्यक रहेकोले समय माग गरेपछि बैठक बुधबारसम्म सारिएको समितिका कार्यवाहक सभापति लक्ष्मणलाल कर्णले बताए।
आज बैठक बसे, काङ्ग्रेसले समय मागे, हामी सहमतिमै जाउँ भन्ने कुरा गरे।
उक्त समितिमा सत्ताधारी दलहरूको दुई तिहाई मत छ, जुन अनुमोदन वा अस्वीकार गर्न पर्याप्त हुन्छ। विभिन्न आशंका गरिए पनि नेकपाले यस विषयमा आधिकारिक धारणा बनाइ नसकेको नेताहरूले बताएका छन्। सुनवाई समितिका सदस्य समेत रहेका नेकपाका नेता योगेश भट्टराई।
अब यस विषयमा हामीले कुनै धारणा बनाइसकेका छैनौँ। अब त्यहाँ उहाँले पेश गरेका प्रमाणहरू, त्यसपछि उहाँमाथि विभिन्न प्रश्नहरूको सन्दर्भमा उहाँले जुन उत्तर दिनुभएको छ त्यसको हामी एनालाइसिस गर्छौँ।
तर तपाईहरूलाई चाहिँ अलिकति उहाँको जवाफप्रति असन्तुष्टि जस्तो झल्किन्छ, त्यो हो?
त्यो विषयमा हामीले समितिमा नै बोलाएर उहाँलाई छलफल गरिसकेका छौँ, होइन? अब त्योभन्दा बाहिर उहाँको विषयमा मैले टिप्पणी गर्न मिल्दैन।
उनले टिप्पणी त गरेनन्, तर केही दिन यता संचार माध्यममा नेकपाका कतिपय नेता जोशीको अनुमोदनको विपक्षमा रहेका भन्ने आशयका खबरहरू आइरहेका छन्। खास गरी जोशीको शैक्षिक प्रमाणपत्र र उनले विगतमा गरेका केही फैसलाका बारेमा समितिमा उजुरीहरू परेका थिए। ती विवादित विषय बाहिर सार्वजनिक भइदिँदा त्यसले जनआस्थामा नकारात्मक प्रभाव पर्न सक्ने ठान्छन् सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी।
त्यहीँबाटै बाहिर लिक भयो, पब्लिक डोमेनमा आयो दुई तिन कुरा चाहिँ भित्रैबाट क्या, ती चाहिँ नि भित्रबाट अहिले नसिद्धिकन ती नआइदिए भए यति मान्छेलाई शङ्का हुँदैन थियो नि। पब्लिक डोमेनमा अहिले आइदिएपछि न तपाईँ हामीले छलफल गऱ्यौँ नि अहिले, होइन? अहिले किन टुङ्गिँदै छैन, उहाँहरू नै विचार गर्दैछन्।
कतिपय जानकारहरू भन्छन् सुनवाई समितिले जे जस्तो निर्णय गरे पनि यसअघिका प्रधान न्यायाधीशले विवादका बीच गर्नु परेको राजीनामा तथा अहिलेको ताजा विवादले अदालतप्रति मानिसमा संशय भने बढ्न सक्नेछ। सञ्जय।